क्रिस्चियनहरूले के को मुकुट लाउँछ? क्रिस्चियनहरूले चाहिँ जो प्रभु पाएका छन्, अनि जरा चाहिँ प्रभुबाटै सुरु छ है, क्रिस्चियनबाटै सुरु छ। यिनीहरूले चाहिँ अपमानका मुकुट लाउँदछ, गिल्लाको मुकुट लाउँदछ। क्रिस्चियनहरूले अपमान र गिल्लाको मुकुट लाउँछ। तपाईँलाई समाजमा कसैले राम्रो भनेको छ? मुकुटको कुरा हुँदैछ यहाँ। मुकुटको रोमी साम्राज्यमा चाहिँ कस्तो अवस्था, सजाय दिँदाखेरि कस्तो अवस्था थियो भन्दाखेरि मुकुट चाहिँ त्यो व्यक्तिलाई लगाइदिन्थ्यो जुन चाहिँ देशद्रोही थियो, विरोधी थियो, राज्यको कुरा नमान्ने मान्छेलाई चाहिँ काँडाको मुकुट चाहिँ गिल्ला गर्नको लागि, त्यो सम्मानको रूपमा होइन है, गिल्ला गर्नको लागि चाहिँ काँडाको मुकुट लगाइदिन्थ्यो है। यहाँ हामी मुकुटका कुरा गर्दैछौँ। अनि रोमी साम्राज्यले चाहिँ मुकुट चाहिँ किन लगाइन्थ्यो भन्दाखेरि चाहिँ एक त गिल्ला गर्नको लागि, अपमान गर्नको लागि, हेला गर्नको लागि। अनि हाम्रो व्युत्पादन चाहिँ त्यही पिताका अविनाशी वीर्यबाट हामी छौँ है। जसले अपमान सहेको छ कलवरी क्रुसमा काँडाको मुकुट लगाएर, तपाईँ र म उसैको सन्तान हो, हो कि होइन? तसर्थ याद गरौँ, तपाईँ र मलाई पनि कहिले गिल्ला आउँछ, अपमान आउँछ या चोट आउँछ, यस्ता कुराहरू आउँछन् भने चाहिँ सहिदिनुहोस्। म त भन्छु सहिदिनुहोस्। कसैले केही आरोप लाउँदैछ, आमा उसले आरोप लगाइसकेको छैन, त्योभन्दा अगाडि गएर जाइ लाग्ने चाहिँ तपाईँ र मेरो बानी हुन्छ क्या। जाइ त आफू त लाग्छै लाग्छ, आफूसँग भएका वरिपरिलाई पनि समेटेर गनगने आत्मा भएका मानिसहरू। मण्डलीमा गनगने आत्मा छ भने याद गर्नुहोस्, त्यो गनगने आत्मालाई चाहिँ आफूबाट निकालेर फ्याँकिहाल्नुहोस्। किनकि यो रिजल्ट चाहिँ, यसको रिजल्ट चाहिँ आफ्नै जीवनमा पर्ने हो, भौतिक रूपमा पनि पर्छ, यसले विगतमा पनि ल्याउँछ। गनगने आत्मा लिएर कहिले पनि नबस्छ। हेर्नुहोस् त, तपाईँ र मलाई जीवन दिनको लागि गिल्लाको मुकुट चाहिँ ख्रिस्टले कलवरीमा लिनुभएको छ। आफूमा हाँसी हाँसी अनि किन चोटहरूको बावजुद पनि तब उहाँले तपाईँ र ममा त्यो मुकुट लिनुभएको छ भने हामी पनि सन्तान हौ नि त। अविनाशी वीर्यबाट चाहिँ हामी पैदा भएका मानिसहरू, त्यो ब्लडको रिलेसन हामीमा छ। तर जब तपाईँ र मैले मुकुटको अनि इनामको कुरा गर्छौँ भने यो कुरा हाम्रो जीवनमा आउँछ, हामीले भोगेका कुराहरू। मण्डलीलाई दुई प्रकारका मुकुटहरू दिएका छन्। कति प्रकारका अरे? दुई प्रकारका मुकुटहरू। एउटा शरीरमा हुँदाखेरिको मुकुट अनि एउटा आत्मिक जीवनको मुकुट। शरीरमा हुँदाखेरिको मुकुट चाहिँ धर्मशास्त्रले यति मिठो गरेर भन्छ कि ओहो, शरीरमा हुँदाखेरिको मुकुटहरू चाहिँ के के छन् भन्दाखेरि, को कसको कपाल फुलेको छ? को कसको फुलेको छ? फुलेको केस तपाईँको मुकुट हो। अर्को कुरा के छ थाहा छ? हितोपदेशको पुस्तकले भन्छ है, पढ्नु त भएको छ तर थाहा भएन। थाहा छ? चरित्रवान पत्नी। कोही पनि आमेन भन्नुहुन्न त। चरित्रवान पत्नी, फुलेको केस हितोपदेश 16:31, चरित्रवान पत्नी हितोपदेश 12:4 है। अनि अर्को कुरा छ, अर्को पनि एउटा मुकुट छ, तपाईँका सन्तानहरू।
हितोपदेश 16:31।
को को प्यारेन्ट्स बन्नुभएको छ? अर्थात् यो अदृश्यात्मक मुकुट तपाईँ र मैले पाइसकेका छौँ, तर यो मुकुट चाहिँ हामीलाई मात्रै नभएर संसारमा रहेका सबै मानिसहरूलाई दिएको छ। तर विशेष गरेर बाइबलले चाहिँ हामीलाई किटान गर्छ कि यी कुराहरू चाहिँ शरीरमा हुँदाखेरिका मुकुट हुन् है।
अर्थात् म बुढेसकालमा पनि म प्रभुमा छु, यो चाहिँ मेरो गर्व गर्ने ठाउँ चाहिँ हामीलाई बाइबलले राखिदिएको रहेछ क्या। फुलेको कपाल पनि मेरो मुकुट हो। अब हामी जाउँ आत्मीय मुकुटतिर। मलाई यो एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि यहाँ बुझौँ है, ती प्रधानता ती कुराहरूमा चाहिँ आउँछ। सबैभन्दा पहिला चाहिँ धार्मिकताको मुकुट। दोस्रो तिमोथी 4:8 कसै
अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ।
आमेन। हैन, गलाती 5:5 अनि यो सबै गलाती 5:5, रोमी 3:24 लेखिराख्नु होला, यहाँलाई काम लाग्नेछ। यी सबै के भन्छ, धार्मिकताको मुकुट चाहिँ सबै धर्मी व्यक्तिहरूको लागि भनेर यी खण्डहरूले पुष्टि गर्दछ हामीलाई। अर्को छ अविनाशी मुकुट। नम्बर 2 मा के रे? अविनाशी मुकुट। नम्बर 2 मा अविनाशी मुकुट छ। पहिलो कोरिन्थी 9:25 लाई हेरौँ। पहिलो कोरिन्थी 9:25।
खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छ, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ।
आमेन। अर्को रहेको छ जीवनको मुकुट। यसलाई चाहिँ हामी याकुब 1:12 हेरौँ है त। हिब्रूदेखि पछाडिको पुस्तक याकुब 1:12।
त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको लागि प्रतिज्ञा गर्नुभएको छ।
आमेन। अनि अर्को कुरा प्रकाश 2:10 पनि जब हामी हेर्छौँ भने मृत्युसम्मै विश्वासी जो रहेका छन् नि, किनकि शरीरको आँखाले देखेको विश्वास अर्कै हुन्छ, तर जसले ख्रिस्टमा जुन एउटा जीवनमा विश्वासमा रहेर साँच्चै विश्वासमा बाँचेको छ भने उसको लागि पनि जीवनको मुकुट छ।
तिमीले भोग्न लागेको कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीलाई कतिखेर तिमीलाई जाँचको निम्ति कैदमा हाल्न आँटेको छ। तिमीहरूलाई दसैँ दिनको कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ, म तिमीलाई जीवनको मुकुट दिनेछु।
आमेन। मण्डली परिवार, मैले अघि कुरा गर्दै थिएँ कि हाम्रा भौतिकी मुकुटहरूको बारेमा, शरीरमा हुँदाखेरि मुकुटमा, तर मण्डलीलाई पनि केही मुकुटहरू दिइएको छ। अनि मण्डलीका मुकुटहरू चाहिँ के हुन् भन्दाखेरि कसैले कसैलाई ख्रिस्टमा जित्यो, त्यो मण्डलीको एउटा शोभा हो। मण्डलीलाई माया गर्ने विश्वासी हामीले पायौँ, त्यो मण्डलीको मुकुट हो। सधैँ मिलापमा रहन्छ, सधैँ आदर गर्छ, सधैँ परमेश्वरको काममा अगाडिमा रहन्छ, त्यो पनि मण्डलीको लागि मुकुट हो। जसले मण्डलीका हरेक क्रियाकलापमा सहभागी छ, त्यो पनि मण्डलीको मुकुट हो। अनि ख्रिस्टको भयमा जो मण्डलीमा रहन्छ, त्यो पनि मण्डलीको लागि मुकुट हो। यी सबै चाहिँ पाँचवटा मण्डलीका निम्ति मुकुट रहेका छन्। के भन्छ हामी एकपल्ट पढौँ प्रकाश 3:11 यहाँलाई चाहिँ म यो पदबाट चाहिँ आज चुनौती दिन चाहन्छु। प्रकाशको पुस्तक 3:11 के लेखिएको छ हामी सबैले पढौँ एकपल्ट, अनि यसलाई पढौँ पनि।
म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले।
आमेन। म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। आमेन। र मसँग के छ, के हो तपाईँ र मसँग भएको? मण्डली, हामीसँग भएको भनेको चाहिँ ख्रिस्टको माया, ख्रिस्टको प्रेम, परमेश्वरको वचन, असल जीवन गवाई, त्यो हाम्रो जीवनमा हाम्रो हातमा भएका कुराहरू। अनि यहाँ चाहिँ प्रेरित पत्रुसले हामीलाई यही आग्रह गर्दैछन् कि आफूसँग भएको कुरालाई चाहिँ पक्रिराख, नछोड, गवाई नबिगार। गवाई बिग्रेपछि त गइहाल्यो नि। गवाई नबिगार, त्यसको इनाम चाहिँ तिमीलाई छ। अनि यहाँ के भन्छ भन्दाखेरि शैतानले चाहिँ त्यसलाई खोस्न सक्ने छैन। जब मानिसलाई पहिलोचोटि मानिस पापमा पर्दाखेरि अब शैतानिक उद्देश्य भनेकै परमेश्वरसँग मानवलाई अलग गराउने अर्थात् आफूसँग राख्ने, तर परमेश्वरले आफ्नो सृष्टिलाई त्यत्तिकै छोड्नु भएको छैन नि त। अनि शैतानको हरेक पलको उद्देश्य भनेको चाहिँ जसरी हुन्छ मानिसलाई परमेश्वरसँग अलग गराउने भएकोले गर्दाखेरि यहाँहरूलाई एउटा चुनौती यो छ कि मसँग भएको हतियार के हो, के मैले यसलाई पक्रिराखेको छु? आउनुहोस् मण्डली, हामी सबैजना उठ्नेछौँ। मसँग भएको मेरो मुकुटलाई के मैले जोगाएको छु? मसँग भएको मेरो मुकुटलाई के मैले ख्रिस्टमा सुरक्षित बनाएको छु?